रेशम चौधरीको पक्राउबारे भोलिसम्म जवाब दिन अल्टिमेटम, नत्र सरकार छाड्ने चेतावनी। दुर्गा प्रसाई सहित 7 जनालाई ज्यान मुद्दा लगाइँदै 29वटा अनुसन्धान बाँकी रहेको भन्दै म्याद थप। रेशमलाई 5 घण्टा थुनेपछि राज्यले जितेको ठाने भन्दै महन्त ठाकुरको भनाई। एपीएस शाखामा धरना दिन पुगेका युवामाथि लाठीचार्ज गरियो। प्रहरीको वेबसाइट ह्याक गरी संवेदनशील डाटा चोरी। 20 लाख नागरिकको कागजात खतरामा। 500ले बढ्यो सुनको मूल्य, चाँदीमा भने स्थिर। कृषि क्षेत्रका कार्यक्रम हटाइएकोमा प्रचण्डको आपत्ति। उमागौरी सहकारी ठगी मुद्दामा न्यायाधीशको राय बाँझियो। बजेटमा चलखेल गर्न कार्यक्रम बिनाको नीति ल्याइयो भन्दै वर्षमान पुनको चेतावनी। सेती नदीमा बेपत्ता युवकको शव सशस्त्र प्रहरीले निकाल्यो। आरआर क्याम्पसमा नेविसंघका असन्तुष्ट पक्षले गर्यो तोडफोड। स्वतन्त्र नदी नियामक आयोग स्थापना गर्न सांसद सविता गौतमको माग। फेवातालमा फँसेका 8 जनाको उद्धार गरियो। यसबारे सम्पूर्ण जानकारी। रेशम चौधरीबारे मागियो प्रधानमन्त्रीसँग जवाब, खोजियो न्यायिक छानबिन। सरकारबारे कन्फिडेन्ट ओलीले बैठकमा भने विरोध गर्नु काङ्ग्रेसका एक तबकाका नेताहरूको चरित्र नै रहेछ। बुधबारसम्म राजीनामा स्वीकृत गराएर बिहिबार गभर्नर नियुक्ति गरौँला भन्दै देउबालाई ओलीले दिए यस्तो जवाब। माओवादी संसदीय दलको नेता फेर्न प्रचण्डले दिएको निर्देशन अटेर। सुदूरपश्चिमका नेतालाई बोलाए काठमाडौँ। हामी देउबाजी फकाउने पक्षमा छैनौँ, आफ्नै बोझले यो सरकार ढल्छ भन्दै प्रचण्डको आह्वान। हावाहुरीका कारण फेवातालमा डुबेका सहित 8 जनाको सकुशल उद्धार गरियो। बिचौलिया र भ्रष्टाचारीहरू अहिले मस्त निदारहेका छन् भन्दै सांसद शाहीको चेतावनी। भ्रष्टाचारी विरुद्ध हुने गतिविधिको प्रतिवाद गर्ने सरकारको नीतिप्रति राप्रपाको आपत्ति। वर्तमान सरकार मुलुकको लागि बोझ भयो, विकल्प खोज्नुपर्छ भन्दै पूर्व प्रधानमन्त्री नेपालको भनाई। दुई तिहाईको अहंकारको बेलुन फुटिसकेको देख्छु भन्दै प्रचण्डको आह्वान। जनताको नजरमा सरकार ढलिसक्यो भन्दै प्रचण्डको चेतावनी। सुशासनको कुरा बादशाहको नयाँ लागू भन्दा अरू केही पनि हुँदैन भन्दै प्रचण्डको जिकिर। माओवादी, राजावादी र काङ्ग्रेसलाई एमालेका कम्युनिस्टको जवाब। उच्च स्तरीय संयन्त्र खारेज गर्दा हुन्छ। धरौटी बदरको मागसहित दायर रविको निवेदनमा कैफियत प्रतिवेदन मगाउन उच्चको आदेश। न्याय परिषदको नियमावली संशोधन विरुद्ध सर्वोच्चमा रिट। रेशम पक्राउबारे नाउपाले भोलिसम्म माग्यो प्रधानमन्त्रीको जवाब, नत्र सरकार छाड्ने चेतावनी। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ पारस अनलाइन टिभीमा। सदाझैँ फेरि पनि मुख्य मुख्य समाचारको साथमा उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल पारस अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। रेशम चौधरीको पक्राउबारे भोलिसम्म जवाफ नदिए सरकार छाट्ने नेताहरूले दिएको चेतावनीको प्रसङ्गबाट। दर्शक महानुभावहरू, नागरिक उन्मुक्ति पार्टी नाउपाले पार्टीका संरक्षक रेशम चौधरी पक्राउबारे सरकारसँग जवाफ माग समेत गरेको छ भने प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद लालवीर चौधरीले भोलिको बैठकमा प्रधानमन्त्रीले जवाफ नदिए सरकार छाड्ने चेतावनी समेत दिएका छन् भन्दै बताएको छ। उनले वैशाख 17 गते नाउपा र जनमत पार्टीको एकता प्रक्रिया अघि बढाइरहेका बेला पार्टीका संरक्षक चौधरीलाई अपहरण शैलीमा एकाएक दिल्ली बजार कारागार पुर्याएको उल्लेख गराउँदै लालवीर चौधरीले सरकारले यो घटनाको सम्बन्धमा जवाब दिनुपर्ने माग गरेका छन् भने अदालतबाट पक्राउ गर्ने भनेर काटिएको पुर्जीलाई फर्जी भनिएको उल्लेख गर्दै उनले थपेका छन्, यो घटनामा सम्बन्धमा सरकारको अभिव्यक्ति नआएको हुनाले म यसै सदनमा भोलिको दिनमा प्रधानमन्त्री गृहमन्त्रीले जवाब दिनु भएन भने म सरकार छाड्न तयार तथा हाम्रा नेताहरू सरकार छाड्न बाध्य भएका छन् भन्दै उहाँले बताउनु भएको हो। त्यसैगरी प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरू सरकार ढाल्ने कसैलाई फकाउने पक्षमा नरहेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकपछि बाहिरिने क्रममा पत्रकारहरूको जिज्ञासामा उनले आफ्नै बोझले यो सरकार ढल्ने टिप्पणी समेत गरेका छन् भने हामी देउबाजी कसैलाई पनि फकाउने पक्षमा छैनौँ। प्रचण्डले भने, मैले भनेको छु, आज पनि भने तपाईँहरू सुनिराख्नु भएकै होला, आफ्नो बोझले यो सरकार ढल्नेछ, जनताको मनमा त यो सरकार पहिले नै ढलिसकेको छ भन्दै उहाँले बताउनु भएको छ। उनले आफूहरूको ध्यान अहिले सरकारतिर भन्दा पनि अभियानमा भएको समेत जिकिर गरेका छन् र सरकार बनाउनेतिर अहिले हाम्रो ध्यान छैन, हाम्रो ध्यान जनतामै छ। प्रचण्डले भनेका छन्, तपाईँहरूले थाहा पाइसक्नुभयो, मध्य पहाडी लोकमार्ग अभियानमा हामी जाँदैछौँ, जादु चलाउने काम हाम्रो चलिरहेको छ भन्दै उहाँले तर्क तथा व्यङ्ग्य समेत हानेको बताइएको छ। त्यस्तै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुई तिहाई सरकारको अहंकारको बेलुन फुटिसकेको समेत टिप्पणी गरेका छन् भने अध्यक्ष प्रचण्डले सरकारले महिना दिन बितिसक्दा नेपाल राष्ट्र बैंकमा गभर्नर नियुक्त गर्न नसकेको भन्दै आफूले दुई तिहाईको अहंकारको बेलुन फुटिसकेको टिप्पणी समेत गरेको उहाँले बताउनु भएको हो। त्यस्तै नेकपा माओवादी केन्द्र सुदूरपश्चिम संसदीय दलका नेता खगराज भट्टलाई पुनर्बहाली गर्न अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको निर्देशनमा अवज्ञा भएको समेत बताएको छ भने अध्यक्ष प्रचण्डले पटक पटक लिखित र मौखिक निर्देशन दिँदा पनि कार्यान्वयन नगरेर अल्पत्र राखिएको छ। दाहालको निर्देशन बमोजिम भट्टलाई दल नेतामा पुनर्स्थापना नगराएपछि सुदूरपश्चिमका माओवादी सांसदलाई काठमाडौँ समेत बोलाएको बताएको हो। त्यसैगरी प्रहरीले तीनकुने प्रकरणमा दुर्गा प्रसाई सहित 7 जना विरुद्ध ज्यान मुद्दा लगाउने तयारी गरेको छ भने उनीहरूलाई हिजो थप 5 दिन हिरासतमा राख्न प्रहरीले अदालतसँग अनुमति लिएको थियो भने विभिन्न मितिमा पक्राउ परेका प्रसाई सहित सन्तोष राजावादी भनिने सन्तोष कुमार सिलवाल, हरिहर चापागाई, तारा राजावादी भनिने सरोज गौतम, गोकर्ण साई, दण्डपाणी रेग्मी र हेमराज थारूलाई ज्यान सम्बन्धी कसुरमा प्रहरीले अनुसन्धान गरिरहेको भने विभिन्न मितिमा पक्राउ परेका उनीहरूलाई चैत 15 गते भएका विभिन्न हिंसात्मक घटनामा दोषी ठहराउने प्रहरीको प्रयास छ। उनीहरूको बयान सकिएको छैन। वारदाताको प्रत्यक्षदर्शी लगायत साक्षीहरूको थप घटनापछि विवरण कागजात गर्ने सम्बन्धी विभिन्न कार्यालयहरूमा पत्राचार गरी जवाब प्राप्त गर्ने लगायतका 19वटा अनुसन्धान कार्य बाँकी रहेको प्रहरीको भनाइरहेको छ भने सोही कारण देखाएर प्रहरीले 15 दिन थप म्यादको माग गरेको थियो, तर जिल्ला अदालत काठमाडौँले 5 दिन उपलब्ध गराएको छ भन्दै प्रष्ट रूपमा बताएको हो। त्यसैगरी ललितपुरको गाक्रो स्थित वैदेशिक रोजगार विभाग अन्तर्गत इपिएस कोरिया शाखामा धरना दिन पुगेका युवामाथि प्रहरीले लाठीचार्ज गरेको छ भने कोरिया जान पाउने माग राखेर धरना दिन गार्बमा पुगेका युवामाथि प्रहरीले लाठीचार्ज गरेको धरनामा बसेका एक युवकले हामीलाई बताएका छन् भने सो क्रममा प्रहरीले पत्रकारहरूमाथि समेत अभद्र व्यवहार गरेका छन्। धरनामा बसेका युवाको फोटो खिच्न पुगेका पत्रकारहरूलाई समेत फोटो नखिच्न भन्दै नमानेमा नियन्त्रणमा लिने धम्की समेत प्रहरीबाट आएको पत्रकारहरूले बताएका छन्। भाषा परीक्षा पास गरेर 18 महिना बितिसक्दा पनि कोरिया जान नपाएपछि सरकारलाई दबाब दिन 3 दिनदेखि धरनामा बसेका धरनामा सहभागी भएका एक युवक व्यक्तिहरूलाई लाठीचार्ज गरिएको एक युवकले हामीलाई जानकारी दिएका छन्। त्यसैगरी हावाहुरीसहित परेको पानीका कारण फेवातालमा फँसेका 8 जनाको उद्धार भएको छ। डुङ्गा चढेर फेवाताल शहरमा गएका बेला एक्कासी हावाहुरीसहित पानी परेपछि उनीहरू केही बेर त्यहाँ फँसेका थिए भने एउटा डुङ्गा तालमै पल्टिएको थियो। त्यसमा सवार भरतपुरका रेशम थापा र विजय सुनारलाई उद्धार गरिएको सशस्त्र प्रहरी बल र कालिका गण मटेलीका प्रमुख एसएपी सूर्यबहादुर तिमिल्सिनाले हामीलाई जानकारी दिनुभएको छ। उनीहरूको अवस्था अहिले सामान्य समेत रहेको बताएको छ भने डुङ्गामै सवार अन्य 6 जनाको पनि उद्धार गरिएको उनले बताएका छन्। यसैबीच पौडी खेल्ने क्रममा सेती नदीमा बेपत्ता भएका युवकको शव सशस्त्र प्रहरीको गोताखोरले समेत फेला पारेको छ भने कास्कीको पोखरा उपमहानगरपालिका 14 खाल्टेमसिना स्थित सेती नदीमा बेपत्ता भएका युवकको शव सशस्त्र प्रहरी बलले फेला पारेको सह प्रवक्ता डीएसपी शैलेन्द्र थापाले हामीलाई जानकारी दिनुभएको छ। डीएसपी थापाका अनुसार नदीमा बेपत्ता हुनेमा बागलुङको निसीखोला गाउँपालिका 3 घर भई हाल सोही महानगरपालिका स्थित मझेरी पाटन बस्ने 18 वर्षीय युवराज विक समेत रहेको बताइएको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर साईले सरकार जनताका लागि बनेको नभई बिचौलिया, भ्रष्टाचारी र तस्करहरूका लागि बनेको बताउँदै उनले आरोप समेत लगाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद साईले प्रचण्ड नेतृत्वको सरकारको पालामा सुत्न नपाएका बिचौलिया र भ्रष्टाचारीहरू अहिले खुसीका साथ निदारहेका होलान् भन्दै बताएका छन्। सांसद साईले सरकारले जनताको हित नभई बिचौलियाहरूको हित हुने नीति निर्माण लागेको समेत आरोप लगाएका छन्। उनले भनेका छन्, हामीले भनेका थियौँ यो सरकार जनताका लागि बनेको सरकार होइन, यो सरकार गलत नियतका लागि बनेको सरकार हो। सरकार बिचौलिया, भ्रष्टाचारी र तस्करहरूका लागि बनेको सरकार हो। सरकारले उनीहरूको हितमा काम गर्छ। आज यो कुरा व्यावहारिक रूपमा पनि पुष्टि भएको देखिन्छ। सभामुख महोदय, हिजो कमरेड प्रचण्ड नेतृत्वको सरकारको पालामा निदाउन नपाएका दलाल र भ्रष्टाचारीहरू आज खुसीका साथ निदाइरहेका छन् भन्दै उहाँले आफ्नो तर्क राख्नुभएको हो। त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले वर्तमान सरकार मुलुकको निम्ति बोझ भएको बताएका छन् भने संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले यस्तो बताएका हुन्। वर्तमान सरकारले अहिलेको व्यवस्थालाई जोगाउन, बचाउन, जनतामा आशा जगाउन, युवाहरूको समस्या समाधान गर्न, देशको अर्थतन्त्रमा आमूल परिवर्तन गर्न कुनै पनि क्षेत्रमा रुचि नदेखाएको उनले आरोप समेत लगाएका छन् भने अध्यक्ष नेपालले सरकारले परम्परा धान्ने गरी मात्रै नीति तथा कार्यक्रम ल्याएको बताएका छन्। उनले अहिलेको सरकारले परिणामविहीन मात्र नभई उद्देश्यविहीन हुन पुगेको समेत जिकिर गरेका छन्। सरकारको विकल्प खोज्नुपर्ने भए पनि दुई ठूला राजनीतिक दलहरू मिलेसम्म कुनै पनि विकल्प नहुने बताए अध्यक्ष नेपालले सरकार गहिनी र यथास्थितिवादी अवस्थामा रहेको समेत आरोप लगाएका छन्। त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2047 सालदेखि सार्वजनिक पदमा रहेका सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्न सरकारलाई सुझाव समेत दिएका छन् भने सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रममाथि सोमबार संसदमा टिप्पणी गर्दै प्रचण्डले उच्च स्तरीय छानबिन समिति नीति तथा कार्यक्रममा समावेशी गर्न सुझाव समेत दिएका हुन्। 2047देखि सार्वजनिक पदमा रहेका सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय आयोग गठन गर्न नीति तथा कार्यक्रम समावेश गरियोस्, अहिलेसम्म चर्चामा रहेका सबै काण्ड छानबिन गर्न समावेश गरियोस्, होइन भने भ्रष्टाचार र कुशासनको पोखरीमा नुहाएर सुशासनको कुरा बादशाहको नयाँ लुगाभन्दा अरू केही पनि हुँदैन भन्दै प्रचण्डले बताएका छन्। सरकारले दुधको साक्षी बिरालो भने झैँ दुनियाँमा हँसाउने गरी कथित सुशासन आयोग गठन गरेर होइन, आफ्ना काम गरेर भ्रष्टाचार विरोधी भएको र सुशासनको पक्षमा रहेको प्रमाणित गरेर देखाउन सुझाव समेत दिएको यति बेला प्रष्ट रूपमा बताएका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले धरौटी बदर मागसहित दायर गरेको निवेदनमा उच्च अदालत पाटन हेटौडा इजलासले कैफियत प्रतिवेदन मगाउने आदेश गरेको छ भने न्यायाधीश शान्त सेडाईको इजलासले चितवनको सहारा सहकारी रकम हिनामिना प्रकरणमा लामिछानेसँग 54 लाख धरौटी माग गर्ने चितवन जिल्ला अदालतको आदेशको कैफियत प्रतिवेदन मगाउने आदेश गरेको छ भने 2081 माघ 24 गते जिल्लाले लामिछानेसँग 54 लाख रुपियाँ धरौटी माग गरेको थियो र धरौटी मागको आदेशमा बदर माग गर्दै लामिछानेले उच्चमा निवेदन दिएका थिए। धरौटी बुझाएपछि लामिछाने सोही दिन रिहा समेत भएका थिए भन्दै बताएको हो। विशेष गरी अहिले धरौटी बदरको मागसहित दायर रविको निवेदनमा कैफियत प्रतिवेदन माग गराउन उच्च अदालतले आदेश समेत दिएको छ भन्दै बताएको हो। त्यसैगरी नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले अन्तत आगामी आर्थिक वर्षका लागि सरकारले अस्पष्ट नीति तथा कार्यक्रम प्रस्तुत गरेर बजेटमा चलखेलका कार्यक्रमहरू राख्न खोजेको टिप्पणी समेत गरेका छन् भने सोमबारदेखि प्रतिनिधि सभामा सुरु नीति तथा कार्यक्रमको छलफलका क्रममा संशोधनकर्ताहरूको तर्फबाट बोल्दै पुनले सरकारले संसदलाई छलेर बजेट ल्याउन खोजेको बताएका छन् भने नीति मात्र उल्लेख गरिनु र सरकारका कार्यक्रमहरू र समावेश नहुनुलाई अहिलेको सरकारको नियतमा रूपमा व्याख्या समेत नरहेको बताएका छन्। त्यसैगरी नेपाल प्रहरीको वेबसाइटमा ह्याक गरी 20 लाख नागरिकका संवेदनशील डाटाहरू चोरी भएको छ भने काजु नामक ह्याकर समूहले नेपाल प्रहरीको अधिकारीहरूको वेबसाइटमा ह्याक गरी 20 लाख माथि नागरिकको संवेदनशील डाटा हात पारेको छ भन्दै बताइएको छ। डाटा लिक गरिएको जानकारी दिने प्लेटफर्म र डार्क फोरममा राख्दै उक्त समूहले नेपाल प्रहरीको केन्द्रीय वेबसाइट ह्याक गरेको उक्त संवेदनशील डाटाहरू तथा बिक्रीमा राखिएको भने बिक्रीमा राखिएको उक्त संवेदनशील डाटाको मूल्य काजु समूहले 7000 अमेरिकी डलर तोकिदिएको छ भन्दै बताएको छ। यसबारेमा पनि अहिलेको सरकारले केही पनि चासो नदेखाएका कारण प्रहरीको जागिर पनि जोखिममा परेको बताएको छ भने विशेष गरी प्रहरीको वेबसाइट ह्याक गरी संवेदनशील डाटा समेत चोरी भएको छ भने 20 लाख नागरिकको ज्यान खतरामा समेत रहेको बताएको छ। त्यसैगरी काठमाडौँको प्रदर्शन मार्ग स्थित रत्न राज्यलक्ष्मी क्याम्पस आरआरमा नेपाली विद्यार्थी नेवी सङ्घलाई असन्तुष्ट विद्यार्थीहरूले तोडफोड समेत गरेका छन् भने सोबीको निर्वाचन सर्वसम्मत रूपमा गरेका प्रति असन्तुष्टि जनाउँदै नेवी सङ्घको अर्को पक्षले क्याम्पसमा तोडफोड गरेका हुन्। आरआर क्याम्पस सोबी अध्यक्षका उम्मेद्वार समेत रहेका नेवी सङ्घ केन्द्रीय सदस्य विनोद राज जोशीले तोडफोड भएको बताएका छन्। हाम्रो आन्दोलन थियो, आन्दोलनका क्रममा विद्यार्थीहरूले तोडफोड गरेका हुन्। हाम्रो मुख्य माग नै चुनाव गरेर सोबी अध्यक्ष छानु भन्ने हो भन्दै उहाँले बताउनु भएको छ। त्यस्तै उनीहरूले क्याम्पस प्रशासनमा रहेका टेबल, कुर्सी, ल्यापटप लगायतका सामानहरू बरबन्डाल तथा फ्याँकिदिएका छन् भन्दै बताएको छ भने उनीहरूले रत्न राज्यलक्ष्मी क्याम्पसमा सोबीको चुनाव गराउनु पर्ने माग समेत गरेको यति बेला बताइएको हो। त्यसैगरी लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले रेशम चौधरीलाई पक्राउ गरेकोमा राज्यले जितेको महसुस गरेको अनुभूति भएको बताएका छन् भने सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। रेशम चौधरी र सीके राउतमाथि जुन व्यवहार गरिएको छ त्यो जानेकोदेखि बनिएको बताइएको छैन। यही वैशाख 17 गते नाउपा र जनमत पार्टीबीच एकीकरण गर्ने तय भएको थियो र एकीकरण घोषणाका लागि प्रज्ञा भवनमा पुगेका बेला रेशम चौधरी पक्राउ परेका थिए भने अध्यक्ष ठाकुर अगाडि भन्छन्, यस किसिमको व्यवहारले हामीले न्याय कहाँ पाउने, राज्य विजेताको रूपमा बसिरहेको छ। अहिलेको समयमा बिना कारण रेशम चौधरीलाई पक्राउ गरिएको उनको आरोप छ। कुनै कारण पनि छैन, पक्राउ किन गरिएको, 5 घण्टा जेलमा किन राखिएको भन्दै उहाँले बताउनु भएको हो। त्यस्तै सङ्घीय संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेल, पत्नी अञ्चला कोइराला र प्रतिवादी रहेको सहकारीको बचत अपचलन मुद्दामा उच्च अदालतमा विराटनगर 2 स्थानीय बीच राय बाँझिएको बताएको छ भने पूर्वपक्षका लागि धरोटीमा छाड्ने विषयमा न्यायाधीश बीच राय बाँझिएको बताएको छ। मोरङको धवाना पुल स्थित 4 उमागौरी सहकारी संस्थाको बचत अपचलन मुद्दामा कोइराला सहित 6 जनालाई अदालतले मोरङले पूर्वपक्षका लागि धरोटीमा छाडेको थियो भने अध्यक्ष शम्भु प्रसाद रोहिनिया सहित 2 सञ्चालकलाई थुनामा पठाएको थियो भन्दै बताएको हो। त्यस्तै सोमबार सुनको भाउ तोलामा 500 रुपियाँले बढेको छ भने नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि सुनको भाउ प्रति तोलामा 1,84,600 रुपियाँ तोकेको छ। अघिल्लो दिन सुनको प्रति तोला 1,84,100 रुपियाँमा कारोबार भएको थियो भन्दै बताएको छ। यस्तै चाँदीको मूल्य भने आज स्थिर रहेको छ। चाँदी तोलामा 1,910 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। दर्शक महानुभावहरू, यो सँगै आजका मुख्य मुख्य समाचारहरू तपाईँहरू माझ राखिसकेका छौँ। फेरि पनि विशेष अपडेटका साथमा तपाईँहरू माझ उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।